यो देश जहाँ लोकतन्त्रको नाममा मञ्च सजाइन्छ, तर साँचो आवाज उठाउनेलाई मञ्च होइन गोली दिइन्छ। आज ती कलिला युवाहरू सडकमा ढले, केवल एक प्रश्न सोद्धा। के नै सोधेका थिए र तिनीहरूले? हाम्रो अभिव्यक्ति किन खोज्छौ त भनेका थिए नि, त्यति पनि भन्न नपाउने कस्तो लोकतन्त्र बनायो सरकार? हे नेताहरू, तपाईहरूको कुर्सी यति महत्त्वपूर्ण छ कि त्यसलाई जोगाउन देशकै भविष्य ती युवाहरूलाई गोलीले च्यातिनुपर्ने। यी मरेका छोराछोरीहरूको गल्ती के नै थियो? फेसबुक प्रयोग गर्नु, सत्य बोल्नु कि तपाईहरूको झुट सहन नसकेर आक्रोश देखाउनु? बार बार 30-40 वर्षदेखि एउटै अनुहार कुर्सीमा बस्छ अनि भन्छ हामी जनताको सेवक हौँ। सेवक हो कि जल्लाद हो? गोली चलाउने आदेश कोठामा बस्ने यिनै निरङ्कुशहरूको हस्ताक्षर बिना सम्भव हुन्छ। यी चिहानमा सुतेका युवाहरू आजको पिँढी मात्र होइन, भोलिको सम्भावना थिए। कसैले डाक्टर बन्ने सपना देखेका थिए, कसैले शिक्षक, तर तपाईहरूको निरङ्कुशताले उनीहरूलाई गोली खान जन्मिएका नागरिक बनाइदियो। यो देशका बुबा आमाले छोराछोरीलाई पढाएर हुर्काएर गोली चढाउन पठाएका थिए र अब अत्ति भो। सत्य बोल्ने मुख बन्द गर्न सकिन्छ, तर सत्यको आवाज दबाउन सकिँदैन। नेपालका युवाहरू अब डराउँदैनन्। गोलीले डराउन सकिँदैन, कारण आमाहरूले जन्माएका छन् विद्रोहका सन्तान। नेताहरू सम्झनुहोस्, गोलीले आन्दोलन मार्न सकिन्छ, तर इतिहासलाई कहिल्यै होइन। यी ढलेका युवाहरू भोलिको नेपालका आधार हुन् र जब कुनै राष्ट्र आफ्ना आधारलाई गोली हानेर ढाल्छ, त्यो राष्ट्र आफै ढल्छ। हेक्का रहोस् निरंकुश सरकार।